हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। म चाहिँ अब के गर्दैछु भने म चाहिँ मोमो फ्राई गर्दैछु, किनभने बेलुका मोमो बनाएको थियौँ, उब्रेको थियो र मैले चाहिँ सधैँ यसरी नै म बिहान ब्रेकफास्टको लागि मोमो फ्राई गरेर खान्छु हामी चाहिँ साथीहरू। हेर्नुहोस् है, मेरो मोमो फ्राई कस्तो भयो तपाईँलाई देखाइरहेको छु। तपाईँले पनि यसरी नै बेलुका उब्रेको मोमो छ भने चाहिँ यसरी नै फ्राई गरेर खानुहोला साथीहरू। किनभनेदेखि अब बिहान त अब ब्रेकफास्ट बनाइरहनु अल्छी लाग्छ होइन साथीहरू। त्यो भएर ब्रेकफास्टको लागि चाहिँ म सधैँ यसरी उब्रेको मोमोहरू चाहिँ यसरी फ्राई गरेर म बिहानको नास्ता भनौँ या ब्रेकफास्टमा चाहिँ म यसरी युज गर्छु नि त साथीहरू। अन्त त्यही भएर मोमो फ्राई गर्दैछु। हेर्नुहोस् न, यो मजाले फ्राई गरिरहेछु। के भन्छ, सबैलाई मनै पर्छ नि त अब उब्रेको मोमोहरू यसरी फ्राई गरेर खानुको लागि हो। मलाई पनि असाध्यै मनपर्छ होइन साथीहरू। तपाईँहरूलाई चाहिँ मनपर्छ पर्दैन, मेरो त फ्यामिलीमा नै सबैलाई नै मनपर्छ हो साथीहरू। त मैले मोमो पनि फ्राई गरेर मैले निकालिसकेँ साथीहरू। हेर्नुहोस् है, मोमोसँग खानुको लागि चाहिँ बदम, डल्ले खोर्सानी, पोलेको टमाटरको चटनी खाने भनेर चाहिँ मेरो बुढाले भन्नुभयो। मोमो फ्राईसँग चाहिँ बदमको चटनी मलाई एकदम मनपर्छ भन्नुभयो होइन। त्यो भएर मैले चाहिँ बदम र डल्ले खोर्सानीको र पोलेको चटनीको टमाटरको चटनी बनाएँ। चटनी चाहिँ मेरो यस्तो भयो हेर्नुहोस् है। फाइनली चटनी चाहिँ मेरो पिसेको है, सिलौटोमा पिसेको चटनी चाहिँ मेरो यस्तो भएको छ साथीहरू। कस्तो लाग्छ तपाईँलाई होइन? मलाई त एकदम मनपर्छ। फाइनली म चाहिँ अब मोमो खानुको लागि, चटनीसँग मोमो खानुको लागि तयारी भएँ साथीहरू। मेरो बुढालाई पनि चटनी खाने भनेर सोध्दैछु मैले। अन्त मोमो कस्तो भयो भनेर सोधेँ होइन, एकदम मिठो भयो भनेर भन्नुभयो। अन्त हामी दुईजना बसेर खाँदैछौँ मोमो है साथीहरू। एकदमै टेस्टी यम्मी भएछ, मलाई त एकदम मन पर्यो। तपाईँहरूले पनि यसरी नै फ्राई गरेर खानुहोला, बदम, डल्ले खोर्सानी र पोलेको टमाटरको चटनी बनाउनु होला साथीहरू।
हाल्देऊ।